म चाहिँ आज हजुरहरूलाई ताप्लेजुङको दोस्रो ठुलो बजार यानि कि दोभान बजार देखाउन गइरहेको छु। यहाँ तल दृश्य भिडियोमा देखिरहेको दोभान बजार हो। त्यसमा दुई खोलाको बिचमा एउटा सुन्दर बजार छ, सानो। त्यो बजार अब त्यो चाहिँ अहिले उता पनि नयाँ बजार विस्तार हुँदैछ, अरू देखिँदैछ है। अहिले दृश्यमा देखाउनेछु हजुरहरूलाई। म अहिले हजुरहरूलाई त्यहीँ पुगेर देखिएको चाहिँ खोल्सा हो। कुनै हिउँदोमा चाहिँ पानी एक थोपा आउँदैन, बर्खामा चाहिँ पुरै झर्ना जस्तो भइरहेको छ। सानसाना भाइ बहिनीहरू पुरै झर्नामा रमाइरहेका छन्। यसो बाटोमा हिँड्दाखेरि चाहिँ रमाइलो देखियो है। केटाकेटीहरूले धेरै नै रमाइलो गरिरहेको छ। खोल्सालाई पनि पुरै झर्ना जस्तै बनिएको छ। हिउँदको टाइममा चाहिँ फेरि यो ठाउँमा चाहिँ एक थोपा पानी पनि हुँदैन। सबैभन्दा पानी नपाउने ठाउँ चाहिँ यही नै हो। अहिले बर्खाको टाइममा चाहिँ अत्याधिक मात्रामा पानी हुने रहेको छ। अब यहाँदेखि कता चाहिँ अलिकति भिरको बाटो छ, अलिक डेन्जर, त्यहाँदेखि झऱ्यो भने चाहिँ सायद मान्छेको मासु त हड्डी पनि भेट्न निकै नै गाह्रो छ। त्यस्तो खालको भिरको बाटो छ है। बर्खाको बेलामा निकै डेन्जर छ। हिलोमा हिलो पनि हुन्छ, धुलोमा फेरि लास्ट धुलो पनि हुने ठाउँ छ क्या यो चाहिँ। म तपाईँहरूलाई देखाउनेछु त्यो ठाउँ कस्तो छ भनेर। Wait and see. अप्ठ्यारो बाटो भनेको चाहिँ यही हो। यहीँदेखि उँधो तल झऱ्यो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन है। अहिले चाहिँ अलि हरियाली जङ्गलले गर्दाखेरि पुरै राम्रो ठाउँ देखिरहेको छ। त्यो खासै भिड जस्तो देखिँदैन, तर भिड चाहिँ लास्ट डेन्जर रहेछ। भन्दा नि अलिक डेन्जर भिड थियो भने निनारुनी हो। यहाँ चाहिँ बाटो पनि छिनिसकेको छ है। यहाँ चाहिँ पहिरो जान आँटेको छ। बाटो यस्तो छ। यहीँ झऱ्यो भने चाहिँ एकैचोटि तल खोलामा पुगिने ठाउँ छ है। सो ड्राइभ केयरफुल्ली सबैजना राइडरहरूलाई। यहाँ पनि अप्ठ्यारै छ। यहाँ चाहिँ आइ मर्नै गरी पछार्छ। बर्खामा पानी पऱ्यो भने है भेलभाडी आएर यसरी लडेर पुरै पहिरो गइरहेको छ यहाँको बाटोहरू चाहिँ। टोरिङ पनि उही खालको छ। मर्नु छ मर्नु। आज शुक्रबारे बजार थियो है दोभान बजारमा। शुक्रबारे बजार पुगेर आएको छ भाइ बहिनीहरू।
डाँडा डाँडा हिँड्नुपर्छ, त्यही भएर म त डाँडा डाँडा हिँडिदिने हो। गहिरामा हाल्यो भने पुरै ट्र्याक छ, पुरै गियर ब्रेकहरू ठोकेर हुँदैन। अब आफ्नो अफरोडका बाइक परेन है, सो त्यसैले म चाहिँ डाँडा डाँडा हिँडिदिन्छु। मेरो बाइक टायर पनि पुरै फेरि गान्धीको टाउको जस्तै भएको छ है, चिल्लो न चिल्लो, टायरमा ग्रिपै छैन। सो चिप्ल्यो भने एकैचोटि बारीको बाटामा भने जस्तै नि काल्लामुनि पुगिन्छ, त्यस्तो छ है। ठाउँ ठाउँमा चाहिँ बाटो राम्रो भने त्यस्तै छ बाटो हो। भएको मयुर संरक्षण क्षेत्र यानि कि मयुर डाँडा भन्ने ठाउँमा आइपुगेको छु है। यहाँनिर चाहिँ मयुर पाउने गर्छ, बेला बेलामा चाहिँ देखा पर्छ है, अरू बेला चाहिँ देखिँदैन। काञ्चनजङ्घा मयुर संरक्षण क्षेत्र जाने बाटो चाहिँ यही हो। यहाँदेखि अलिकति मास्तिर जानुपर्छ, मास्तिर डाँडा गएपछि भ्यू पनि रमाइलो छ है। मयुर लगातार बर्सातका कारण पहिरो गएछ यहाँ चाहिँ।